यहाँ हेर्नु न साथीहरू, लसुन रोप्न आएको कि यहाँ लसुन रोप्दैछु। अब यहाँ हेर्नु न, सबै सकिसक्यो, सबै सब काटेर ढालिसक्यो, बर्बाद गर्यो नि। रेडी भयो हाम्रो चिकन पनि, कुखुरा पनि बनाइसकेँ। अब यो चाहिँ पसल लानलाई ready. Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु अनि मन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ म एकदमै खुसी छु बिहानदेखि उठ्नु बित्तिकैदेखि, किनभने हिजो बेलुका चाहिँ हामीले भेट्यौँ सिजलिङ रैनीलाई। उहाँ चाहिँ मेरै घर आउनु भएको थियो अनि म त एकदम खुसी। अनि म चाहिँ एकदम के अरे लक्की फ्यान परेछु क्या, जुन फ्यानको घरमै आएर उहाँले चाहिँ भेट गर्नुभयो। अनि उहाँलाई चाहिँ खाना खुवाएर, अब कस्तो खाना त भयो होइन, त्यही पनि जे होस् खाना खाएर जानुभयो, एकदम खुसी लाग्यो। Thank you so much बहिनी। अप्सरा, नामै अप्सरा होइन, जस्तो नाम त्यस्तै हुनुहुन्छ। क्युटी पनि त्यत्तिकै, राम्रै पनि त्यत्तिकै, मनको पनि सफा त्यत्तिकै। ओ my God, त्यत्तिको मान्छे भएपछि त्यत्तिको चाहिँ हुनुपर्छ है गाइस होइन। अनि बहिनीलाई फेरि पनि thank you so much भन्न चाहन्छु, यहाँसम्म आइदिनु भयो। अनि रोयल फोटोग्राफ धनकुटा यानि कि सबिन भाइलाई पनि thank you, यहाँसम्म उहाँहरूलाई डोराएर ल्याइदिनु भयो। तपाईँ नआउनु भएको भए चाहिँ यहाँसम्म उहाँ पक्कै पनि आउनुहुन्थेन। सो तपाईँको मार्फत चाहिँ यहाँसम्म आइदिनु भयो, thank you so much. अनि आजको दिन पनि हाम्रो चाहिँ सुरुवात भइसक्यो। बिहान बिहान हामी चाहिँ कुखुरा बनाउँदैछौँ। अनि हेर्नुहोस् है, हामी चाहिँ कुखुरा कसरी बनाउँछौँ, यता यता बनाउँछौँ कुखुरा चाहिँ। रेडी भयो हाम्रो चिकन पनि। हामीले चाहिँ कुखुरा पनि बनाइसक्यौँ। अब यो चाहिँ पसल लानलाई रेडी। हेर्नु न मेरो छोरा के गर्दैछ, खेली खेली गर्दैछ। मेरो छोरो खेली खेली गर्दैछ ज्ञानी भएर। वाउ, के हो बेबी त्यो? ला स्टिच काटी पो रहेछ। कुखुरा बनाएर मासु लगिसक्नुभयो बजार यानि कि पसलमा। अनि हस्बेन्ड चाहिँ गइसक्नुभयो, ड्याडी हुनुहुन्न, त्यो भएको कारण चाहिँ सायाहाङको बाबाले चाहिँ आज पसल बस्नुहुन्छ। अनि मेरो सायाहाङ के गर्दै हुनुहुन्छ हेर्नु न, लथालिङ्गै खेलाउनाहरू पारेर खेली खेली गर्दै हुनुहुन्छ। ज्ञानी छ मेरो बाबा। अनि आजको मौसम अपडेट गर्नु पर्दाखेरि चाहिँ एकदमै घाम लागेको छ, राम्रो पिउँ देखिरहेछ आकाशमा, हेर्न सक्नुहुन्छ। अनि मेरो आँगनको चाहिँ यस्तो छ है साथीहरू। अनि चिया नास्ता खाएर हामीले यत्तिकै धन्दाहरू राखेको थियौँ। अनि मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ खानाहरू पनि बसाइसकेँ। यहाँनिर लोकल कुखुराको मासुको सुप बनाइसकेँ। अनि अब चाहिँ म यो धन्दाहरू गर्छु है गाइस। ल मेरो छोराको चकचक हेर्नु न, आमामा आमामा। के छ अरे त्यहाँ? कमिला छ अरे। अनि त हेर्नु पसेको अरे। बुङ्गा हुन्छ है सानो, बुङ्गा हुन्छ है। म चाहिँ यता सनफ्लावर बनाउनु पर्यो भनेर यहाँनिर ट्राई गर्न लागिरहेको छु। हेरौँ बनाउन आउँछ आउँदैन, कस्तो बनिन्छ फिनिसिङ हेरौँ ल। अनि छोराको चाल यस्तो छ, छोरालाई हेर्दै म चाहिँ काम गर्दैछु गाइस। भन न, के ल्यापटप भन नि त, कम्प्युटर। अनि त्यो नछुनु न त, अनि दिन्छु, त्यो राख अनि मात्रै। ओके, गुड बोय हुने। गुड बोय कसरी हुन्छ सानो? गुड बोय कसरी हुने? ए ल, हो पानी खाएर गुड बोय हुनुहोस्।
ओ गुड बोय। उसलाई चाहिँ यो ल्यापटप चाहियो रे, हेरौँ अब के गर्दो रहेछ ल। खै यो खोल्दैछ है, खोल्दैछ है। हेर्नु न, त्यहाँ कहाँ थिचेर खोल्नु पर्ने थाहा भइसकेको छ भने। ब्याट्री सक्यो क्या हौ? ब्याट्री छैन रहेछ बेबी, चार्ज गर्नुपर्छ ल। साथीहरू, हामी चाहिँ खाना खाइसकेर पनि एकछिन रेस्ट गर्दैछौँ। अनि ड्याडी पनि आइपुग्नु भयो। अनि अब चाहिँ म के गर्छु, लुगा धुन्छु है साथीहरू। यता बाबा छोरा कम्प्युटर हेर्दै हुनुहुन्छ। कम्प्युटर हो कि ल्यापटप हो यो? बेबी? साथीहरू, म चाहिँ कपडा धोएर पनि सुकाइसकेँ, ओ परसम्म सुकाइसकेँ। अनि मेरो छोरा के गर्दैछ यहाँ हेर्नु न, खेल्दैछ मेरो छोरा चाहिँ। अब चाहिँ म के गर्छु भने, आज चाहिँ लसुन रोप्ने छ कि गाइस, लसुन रोप्नु पर्ने छ। सो म चाहिँ लसुन केलाउँछु, ठुल्ठुलो छानेर ठुल्ठुलो मात्रै रोप्ने हो। अनि अस्ति ल्याएको लसुन छ, कता छ लसुन हेरौँ न। लसुन किधर है? इधर है लसुन, इधर है। यो अब ठुल्ठुलो केलाएर काटेर चट्ट आज चाहिँ लसुन रोपिसक्ने हो गाइस। हामी चाहिँ अब यहाँ बसेर लसुन केलाउँछौँ। यता ल्याउ त सानो। आउनु है लसुन केलाउनु। यता, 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 यहाँ राख्नु, यहाँ। यहाँ। अब यत्रो बोक्न सक्ने भयो। हेर्नु त, मेरो छोराले काम गरेको। आमामामामा, ऊ परको पनि लिएर आउनु। सबै लिएर आउनु। छोरालाई सुताएर आएको कि म आफै झन्डै निदाएछु। अब फेरि यो लसुन केलाउँछु म चाहिँ, यसरी काट्नुपर्छ नि त। टुप्पा टुप्पा काटेर अनि फेरि चाहिँ रोप्नुपर्छ है गाइस। है साथीहरू, यति बनाएँ काटेर बल्ल बल्ल। कति घन्टा लाग्यो? 2 घन्टा लाग्यो मलाई यति काट्न पनि। अब म चाहिँ रोप्न लागेँ। म चाहिँ यो माटोमा यो लसुन रोप्नेवाला छु है साथीहरू। यहाँ हेर्नु न साथीहरू, लसुन रोप्न आएको कि यहाँ लसुन रोप्दैछु। अब यहाँ हेर्नु न, सबै सकिसक्यो, सबै सब काटेर ढालिसक्यो, बर्बाद गर्यो नि। नदिउँ भने रुन्छ, काम गर्न दिँदैन। त्यहाँ नै मेरो छोराले काटेको। जुन मेन चाहिँ काटिदिइहाल्छ। हेर त आमा, यस्तो मजाले काटिदिँदैछ। ल अब भयो, ल अब भयो, ल आऊ, अब भारी पुग्यो, जाउँ। लु सबै ढाल्यो हौ, झन्डै बर्बाद गरेर त यसले त हजुर। ल भयो, त्यो गर्नु हुँदैन। भयो भयो भयो, अब सक्यो, अब चारो भारी पुग्यो, जाउँ। तान न नि। सको सको, अब घर जानुपर्छ भारी बोकेर। साथीहरू, लसुन रोपेर पनि सकियो। यस्तो घाम लागिरहेछ, त्यही पनि मच्छरले टोकेर यस्तो बेहाल बनाएको छ। अनि एक ड्याङ भयो, दुई ड्याङ, तिन ड्याङ, चार ड्याङ बनाएर मैले चाहिँ रोपिदिएँ। हेरौँ अब कतिको फल्छ है त, फल्नुपर्छ नि, यत्रो मिहिनेत गरेर रोपेको होइन होइन त साथीहरू। अनि यहाँनिर चारो पनि छ रेडी, अलिकति लसुन उब्रियो। अब एकैछिन यो सुँगुरको खोर सफा गरेर अनि जाने हो। अनि एकछिनमा भरे चाहिँ यहाँ यो सागहरू उता उता रोप्नुपर्ने छ है साथीहरू। छि हुन्छ है, छि हुन्छ। बाबाले चाहिँ अम्बा दिँदै हुनुहुन्छ छोरालाई। अनि लसुन रोपेर पनि आइसके, अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। पसिनाले एकदम लपक्कै भिजेको छ कि साथीहरू। अब एकछिनमा भेटौँला फेरि। बेलुकाखेरको मौसम हेर्नु न गाइस, क्या दामी देखिएको छ। हाम्रो चाहिँ सनसेट हुने ठाउँ यतातिर हो, कस्तो राम्रो देखिएको छ है गाइस। साथीहरू, लसुन रोपेर आएर अनि नुहाइधुवाइ गरेर पनि सकियो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ गाइस। हो, आजको मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next vlog.